म यो संस्थाको अध्यक्ष पनि भएँ।
यो घोडा अरू के के काममा युज हुन्छ?
केही काम
यस्ता
अरू चढ्यो भने के?
अरूले त त्यो चढ्नै सक्दैन, अरूले चढ्नै त्यो मान्दै मान्दैन। अन्त अरू त्यहाँ छुन गयो भने त्यसले नै मारिदिन्छ अहिले त्यहाँ।
अनि यस्ता घोडा कति छन्?
एउटै मात्र अहिले।
दुईटा घोडा आछ भन्ने कुरो भयो नि इन्डियाबाट।
त्यो पत्थरकोटको तल एउटा छ, तल पत्थरकोट।
घोडाको नाम छ कि?
अब घोडाको नाम थाहा छैन।
अनि यो घोडा स्याहार्ने मान्छे कोही?
गुरुहरू हुनुहुन्छ,
महात्मा गुरुहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
कोही हुनुहुन्छ नि गफ गर्ने?
यो घोडाको स्वभाव कस्तो छ भनिदिनु।
आनी बानी
राम्रो छ।
कति वर्षको भयो होला यो घोडा? तपाईँले हेर्न थाल्नुभयो कति भयो?
भएको मैले त 4 महिना भयो।
4 महिना भयो। ए, अनि के के गर्नुहुन्छ नि यो घोडालाई बिहान उठेर तपाईँले के के गर्नुपर्छ?
बिहान उठेर म दाना दिन्छु, घाँस दिन्छु।
के दाना के हुन्छ यसको?
मकैको पिठो च्याङ्लो छ।
कहाँबाट ल्याउनुहुन्छ त्यो?
बजारबाट लिएर आउँछ।
ए,
तपाईँ आउनु भएको यो 4 महिनाको अन्तरालमा गुरु चढेको देख्नु भएको छ छैन तपाईँले? यो घोडा
चढेको चाहिँ छैन आजसम्म।
ए, अनि 4 महिनासम्म यो घोडामाथि कोही सवार हुनुहुन्न?
छैन, आजसम्म भएको छैन।
तपाईँ चढ्नुहुन्छ चढ्नु?
चढ्दैन म त। म चढ्यो भने कहाँतिर पो फालिन्छ।
अनि कता कता लैजानुहुन्छ
चर्न? म यतातिर लगेर चराउँछु।
तपाईँ घर कहाँ?
घर मेरो हेटौँडा।
हेटौँडा। तपाईँको छोराछोरी परिवार
छ।
कतिजना हुनुहुन्छ?
मेरो जम्मा 7 जना छ।
7 जना हुनुहुन्छ। ए, 7 जना कहाँ जम्मा हुन्छ?
यही हेटौँडामै जन्मेको।
ए,
कता बस्नुहुन्छ?
हजुर, अहिले घरमै छ उहाँ।
उहाँहरू चाहिँ कता कता हुनुहुन्छ?
जस्तो गुरुले यो सवार गरेर राति हवाई यात्रा गर्नुहुन्छ भन्नुभयो अघि, त्यो हो त? तपाईँलाई कतिको थाहा छ किस्सा गुरुको यो यसो यस्तो यस्तो हुने?
हजुर,
जस्तै गुरु चाहिँ यो घोडा चढेर आकाशमा हिँड्नुहुन्छ अरे हो?
खै आजसम्म त देखेको छैन।
सुन्नु भएको छ तपाईँले?
हजुर, सुनेको छैन।
सुन्नु भएको छ? सुन्नुभएको
तपाईँ चढ्न प्रयास गर्नुभयो घोडामा कहिलेकाहीँ यसो हुन्छ नि थकाइ लाग्दा चराउन लागेको बेला?
त्यसलाई सयार गर्ने यसो उ गरिदिने मात्रै हो, त्यसको खुट्टोमा नालहरू ठोक्ने।
तपाईँ कति वर्षको हुनुभयो?
म 9 सालको जन्म हो। अब
9 साल।
तपाईँले योभन्दा पहिला के घोडा केही चराउने गर्ने गर्नुहुन्थ्यो?
थिएन।
लोरी भन्नुभयो नाम?
हजुर।
लोरी के जात के?
तामाङ हो।
लोरी तामाङ।
लरिन तामाङ।
लरिन तामाङ। ए, अनि तपाईँ यो संस्थामा यो धर्ममा लाग्नु भएको थियो कति?
यसमा लागेको त भयो 1 वर्ष जति हुन लाग्यो।
ए, 1 वर्ष। त्यो के कुराले प्रभावित पार्यो तपाईँ यता आउनुभयो परिवार सबै छोडेर?
मलाई अलिकति बिमारी भएको थियो म, त्यो बिरामीको उसले गर्दा यहाँ आएको।
अनि ठिक भयो त?
अलिअलि निको हुँदैछ, राम्रो हुँदैछ।
के बिरामी थियो?
हजुर, मेरो पेटतिर दुख्ने अनि कहिले कहिले ढाडहरू दुख्ने भइरहेको थियो।
त्यो त नेपाली सबैलाई हुन्छ।
अहिले कस्तो छ?
अहिले ठिक छ।
ए, तपाईँ सन्तुष्ट हुनुहुन्छ यहाँ है?
हजुर, एकदम।
अरू विशेष
तपाईँलाई अनि यो घोडा स्याहार्ने कसरी थाहा भयो? तपाईँ योभन्दा पहिला त तपाईँले स्याहार्नु हुँदैन थियो।
अब अहिले यो स्याहार्ने त अब घाँस काटेर दिने उ गर्ने, अब उसलाई आज भोलि गर्दा गर्दा त उसले पनि माया गरिहाल्छ नि हामीलाई।
अनि यो घोडा कस्तो स्वभावको छ, कतिको चकचके छ, तपाईँलाई कतिको दुःख दिन्छ?
दुःख त दिएको छैन।
जाति छ?
जाति एकदम राम्रो।
ए,
भनेपछि गुरु यो सवार गर्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ थाहा छैन?
थाहा छैन।
जस्तो जस्तो पहिला पनि सवार गरेर कता कता जानुहुन्छ, आकाशतिर पनि जानुहुन्छ भन्ने कुरा पनि हामीले केही समय अगाडि सुन्यौँ।
पछि पछि गर्नुहुन्छ होला।
तपाईँलाई के लाग्छ, हो कि होइन? घोडो मतलब स्याहार गर्नु रहेछ, उड्ने खालको घोडो हो त?
तपाईँलाई कतिको विश्वास लाग्छ?
यहाँबाट मैले थाहा भएको छैन यसमा त अहिले।
तपाईँलाई घोडा स्याहार्दै गर्दाखेरि घोडालाई रेडी गरिदिनु, गुरुजी सवार हुँदै हुनुहुन्छ भन्ने त जानकारी त्यस्तो
आजसम्म गुरु चढ्नै भएको छैन, त्यही भएर अहिले।
तपाईँले गुरुलाई देख्नु भएको छ प्रत्यक्ष?
गुरुलाई त कहिले कहिले देख्छु।
कतातिर देख्नुहुन्छ धेरै?
यतैतिर देख्छु।
यतै आउनुहुन्छ?
यता यता डाँडा, त्यो डाँडातिर।
अनि देखेपछि तपाईँसँग गफ गर्नुहुन्छ कि गर्नुहुन्न?
मसँग गफ गर्दैन।
गर्नुहुन्न? तपाईँले देखेपछि के कस्तो स्वभाव गर्नुहुन्छ, के देख्ने बित्तिकै के गर्नुहुन्छ?
के भन्नुहुन्छ?
म देखेपछि यसरी शिर झुक्राइदिन्छु यहीँबाट उहाँसँग।
अनि उहाँको प्रतिक्रिया केही? तपाईँले शिर निहुर्याइसकेपछिको प्रतिक्रिया केही?
त्यो त अब उहाँले आशीर्वाद दिनुहुन्छ होला।
ए,
कुरा छ कि यहाँ अब यो बिचबिचमा चाहिँ नि नम्बरी छ जग्गा, अब कोही कोही ठाउँमा सार्वजनिक जग्गा पनि छ, आउँदैन, केही छैन।
यसमा पछि केही विवाद आउँदैन?
जसले जग्गा बेचेर गइसक्यो होइन, उहाँहरूले चाहिँ नि अब दिएर गएको हो।
हात्तीले नुहाएको यहीँ हो नि त?
विवाद त अब निहुँ खोज्नको लागि त अनेक उपायहरू छ, होइन, गर्नको लागि।
त विवाद गर्नुपर्ने कुरा के छैन।
यो घोडासँगको सम्बन्ध चाहिँ के अलिकति यो बताइदिनु।
गुरु जहिले पनि यो चाहिँ के भनेदेखि कहिले कहिले गुरु यो चाहिँ घोडामा सवार गर्नुहुन्छ होइन। गुरुले चाहिँ यो सेतो घोडा मात्रै प्रयोग गर्नुहुन्छ र एउटा घोडा यहाँ चाहिँ एउटा पत्थरकोटमा छ है। यो कहिले कहिले गुरु अब यो भन्दाखेरि चाहिँ अब यो किंवदन्ती कथा जस्तो हुन्छ। यो गुरु बाहेक अरूले यहाँ चढेर उहाँ यो घोडाले बोक्दैन होइन। र गुरुले सवारी गरिसकेपछि यो घोडाको तुफानै अचम्मको छ जङ्गलमा तुफान।
अनि यो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो चाहिँ के भनेदेखि इन्डियाको भक्तले चढाएको, गुरुले चढाएको घोडा हो।
ए गुरुलाई
र यो घोडा उहाँले मात्रै दुईटा घोडा।
दुईटा घोडा एकैचोटि।
अहिले पनि चढ्नुहुन्छ होइन गुरुले यो घोडा?
हजुर हजुर, समय समयमा गुरु अब यो कहिले कहिले जङ्गलमा चाहिँ
समय समयमा अहिले पनि चढ्नुहुन्छ।
मैले
धेरैतिर घुम्नुहुन्छ। जग्गाहरू पनि के भनेदेखि भक्त सङ्घले चढाएको त्यो भित्रभित्र विभिन्न घरहरू छ। अब यो टुक्रा टुक्रा छ कि यहाँ। अब यो बिच बिचमा चाहिँ नि नम्बरी छ जग्गा। अब कि कोही कोही ठाउँमा सार्वजनिक जग्गा पनि छ, आउँदैन, केही छैन।
यसमा पछि केही विवाद आउँदैन।
जसले जग्गा बेचेर गइसक्यो होइन, उहाँहरूले चाहिँ नि अब दिएर गएको हो।
हात्तीले नुहाएको यहीँ होइन त?
विवाद त अब निउै खोज्नको लागि त अनेक उपायहरू छ होइन, झगडै गर्नको लागि त विवाद गर्नुपर्ने कुरा केही छैन।
यो घोडासँगको सम्बन्ध चाहिँ के अलिकति यो बताइदिनु।
गुरु जहिले पनि यो चाहिँ के भनेदेखि कहिले कहिले गुरु यो चाहिँ घोडामा सवार गर्नुहुन्छ होइन। गुरुले चाहिँ यो सेतो घोडा मात्रै प्रयोग गर्नुहुन्छ र एउटा घोडा यहाँ चाहिँ एउटा पत्थरकोटमा छ है। यो कहिले कहिले गुरु अब यो भन्दाखेरि चाहिँ अब यो किंवदन्ती कथा जस्तो हुन्छ। यो गुरु बाहेक अरूले यहाँ चढेर उहाँ यो घोडाले बोक्दैन होइन। र गुरुले सवारी गरिसकेपछि यो घोडाको तुफानै अचम्मको छ जङ्गलमा तुफान।
अनि यो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो चाहिँ के भनेदेखि इन्डियाको भक्तले चढाएको, गुरुले चढाएको घोडा हो।
ए गुरुलाई
र यो घोडा उहाँले मात्रै दुईटा घोडा।
दुईटा घोडा एकैचोटि।
अहिले पनि चढ्नुहुन्छ होइन गुरुले यो घोडा?
हजुर हजुर, समय समयमा गुरु अब यो कहिले कहिले जङ्गलमा चाहिँ
समय समयमा अहिले पनि चढ्नुहुन्छ।
मैले
धेरैतिर घुम्नुहुन्छ।
28 वर्ष लाग्यो गुरु अहिले।
14 वर्ष भयो।
यहाँ फेरि यो तपस्यामा को मात्रै छैन, यहाँ चाहिँ मलाई चाहिँ ब्राह्मण परिवारबाट पनि छ, कोइराला
छेत्री ब्राह्मण।
चढाइन्छ।
सापकोटाबाट पनि यहाँ छ।
ए उहाँ चाहिँ के भने दिपावाला हुनुहुन्छ होइन, उहाँ पनि एउटा गुरुको चाहिँ
तपाईँको नाम?
रवि कटुवाल।
कति भयो तपाईँ यहाँ बस्नुभएको?
चन्द्र भक्त।
1.5 वर्ष।
1.5 वर्ष। के कारणले आउनुभयो यहाँ आश्रममा?
म यहाँ अब आउँदाखेरि चाहिँ कामको सिलसिलामा आएको थिएँ।
के कारण?
लास्टमा अब यहीँनिर अबद्ध भएर बसेँ।
तपाईँलाई चाहिँ के कुराले प्रभावित बनायो?
मलाई अब गुरुको सत्यले मुक्ति मोक्ष अब पाउने एउटा आशाले।
केही छ?
तपाईँको शान्ति छैन उहाँको। अब भनौँ न, अब उहाँले अब 3 महिना जस्तो बस्नुभयो।
So this is the place where the elephant took bath.
हजुर, यो तल अब यहाँ अब उहाँले चाहिँ अब कस्तो अब त्यो तपाईँको जमिनभित्र 9 महिना माटो माटो कुरेको होइन, 3 महिना पोखरीमा बस्नुभयो, 3 महिना पोखरीभित्र मान्छे कुरेर बस्ने बाहिर कहाँ गएको पोखरीभित्र जमिन 3 महिना यो उसको चाहिँ मतलब त्यो उहाँ तपस्या गरेर 6 वर्षको चाहिँ पिरियडमा यस्तो प्रकार सबै जातको छ। अब यहाँ महात्मा गुरुहरू पनि त कोइराला, सापकोटा, अधिकारी थुप्रै छन् त्यहाँ।
जातको भेदभाव
जातको भेदभाव हुँदैन यहाँ।